नमस्कार। यदि यो भिडियोमा भनेका जस्ता साथीहरू यदि तपाईँका छन् भने उनीहरूलाई साथी कहिले पनि नबनाउनुहोस्। कस्ता खालका साथीहरू होलान् त? आज हामी कुरा गर्दैछौँ यस्ता 5 साथीहरूको जसका बारेमा तपाईले भुलेर पनि साथी बनाउनु हुँदैन। आखिर को हुन् त? के यस्ता साथीहरू अहिले पनि तपाईसँग छन्? कस्ता साथी बनाउनु हुँदैन? भिडियो अन्तिमसम्म सुन्नुहोला। यदि तपाईँ डिएचटिभी नेपालमा पहिलोचोटि पाल्नु भएको हो भने पक्कै पनि डिएचटिभी नेपाललाई अहिले भर्खरै नै सब्सक्राइब गर्नुहोस् र साथै बेल आइकनलाई प्रेस गर्नुहोस्। लेखिदिनुहोस् जय माता दी। र फलानु व्यक्तिको सङ्गत नगरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने आफ्ना मन मिल्ने साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस्। आउनुहोस्, ढिला नगरिकन सुरुवात गरौँ। कस्ता साथीहरू बनाउनु हुँदैन। नम्बर 1, आल्सी साथीसँगको मित्रतामा तपाईँ हुनुहुन्छ भने तपाईँ पनि त्यस्तै आल्सी बन्नुहुनेछ। बहानाको कुरा गर्न थाल्नुहुनेछ। आजै गर्नुपर्ने कामलाई पनि भोलि भन्न थाल्नुहुनेछ। जिन्दगीमा गर्नै पर्ने कामलाई पनि भोलि भोलि भनेर टार्ने कोसिस गर्नुहुनेछ। त्यसैले त ल साथी भनेर भन्न पाउनुहुनेछ। ईश्वर छन् भने हेक्का राख्नुपर्छ। यदि मनमा ईश्वर नराख्ने व्यक्तिले जे गरे पनि जे बोले पनि हुन्छ। उनीहरूलाई पाप र धर्मको मतलबै हुँदैन। चोरी, अपराध, बलात्कार, धोका जे पनि हुन सक्छ, किनकि उसलाई कर्म र धर्मको बारेमा केही मतलबै हुने छैन। यस्ता कारण यस्ता मान्छेहरू पनि सुन्न र देख्न सक्नुहुनेछ। यदि कसैले मार्ने पिट्ने कुरा गर्दछ, बदला लिने जस्ता कुरा गर्दछ भने उसँग कहिल्यै पनि सङ्गत गर्नु हुँदैन, उसँग कहिल्यै पनि जोडी खोज्नु हुँदैन। उसको ध्यान हमेसा झगडामै भइरहन्छ। त्यसकारण यस्ता साथीलाई छाडिदिनुहोस् जसले ससाना कुरामा निउ खोज्छ, साना कुरालाई ठुलो बनाउने सोच व्यक्त राख्छ। उसको खासमा आफ्नै बुद्धि हुँदैन, क्रोध रिसले उसलाई अगाडि बढाइरहेको हुन्छ। चाहे त्यो मन मिल्ने साथी किन नहोस्, आफ्नै साथीसँग जल्ने साथी पनि के साथी? तपाईँको सफलतामा उत्कृष्ट सफलता देख्छ भने उनी असल साथी तपाईँको पर्न जान्छ। त्यस्ता साथीहरूको साथ कहिल्यै पनि नछोड्नुहोस्। तर पछाडि पछाडि भयानक शत्रुको व्यवहार गरिरहेका हुन्छन्। तपाईँलाई असफल बनाउनको लागि कुनै पनि कसर बाँकी राख्दैनन्। त्यस्ता साथी के साथी? उसलाई सही बाटोको सुझाव दिन जरुरी हुन्छ। उसको बाटोमा तपाईँ नहिँडिदिनुहोस्। तपाईँले कहिल्यै पनि नशा गर्नु हुँदैन। तपाईँले कहिल्यै पनि नशा गर्नु हुँदैन। अझै धेरै गरिरहनुहुन्छ भने त झनै गर्नु हुँदैन। नशा गर्ने मान्छेका लागि साथी पनि अक्सर त्यस्तै नै हुन्छन्। कहिलेकाहीँ साथीभाइ भए जस्तो पनि ढाड जिन्दगीमा केही हुँदैन। सामान्यतया साथी या मित्र भनेको हामीसँग सामान्यतया उठबस, हिन्डुल या बिहान बेलुकामा साथ रहने व्यक्तिलाई नै साथीको अर्थ चाहिँ हामी लगाउँछौँ। साथी भनेको जीवनको त्यो व्यक्तित्व हो जसले तपाईँको खुसीमा साथ दिन्छ, दुःखमा मलम लगाउँछ र सत्यको मार्गमा हिँड्न प्रेरित गर्छ। असल साथी केवल रमाइलोमा मात्रै साथ दिने मात्र होइन, जीवनका प्रत्येक उतार चढावमा तपाईसँग कन्धा मिलाएर उभिने कोसिस गर्छ। साथी भनेको के हो? साथी भन्नाले तपाईसँग समय बिताउन रुचाउने व्यक्ति हो जससँग तपाईँ आफ्नो भावना निसङ्कोच साट्न सक्नुहुनेछ।
जसले तपाईँको कमजोरीमा पनि साथ दिन्छ र तपाईँलाई सुधार्न सुझाव पनि दिन्छ। असल साथीको परिचय कसरी बुझ्न सकिन्छ? इमान्दार असल साथी सधैँ सत्य बोल्दछ, झुटो कदापि बोल्दैन। साथ दिने सुखमा मात्र होइन, दुःखमा पनि जसले साथ दिन्छ उही असल साथी बन्न सक्छ। ईर्ष्या नगर्ने, तपाईँको सफलतामा गर्व गर्ने, खुसी हुने साथी असल साथी नै त्यसको मित्र बन्न सक्छ। सुधार्न खोज्ने, गल्ती हुँदा चुप लाग्ने होइन, तपाईँलाई सुधार्न प्रेरणा दिने असल साथी बन्न सक्छ। आत्मीयता र विश्वास, जससँग तपाईँ आफ्नो जीवनको सबै कुरा निसङ्कोच भन्न सक्नुहुन्छ। असल साथी कसरी चिन्ने? दुःख पर्दा तपाईँलाई छोड्दैनन्, तपाईँको सफलताको ईर्ष्या गर्दैनन्, तपाईँको प्रगतिको लागि सल्लाह दिन्छन्, अघि पछि होइन, अगाडि अगाडि पछाडि पछाडि साथ दिने व्यक्ति असल साथी मान्न सकिनेछ। सामाजिक सञ्जालमा मात्र होइन, जीवनका सङ्घर्षहरूमा साथ दिने साथी चिन्नु पर्दछ। गल्ती गर्दा सम्झाउँदा होइन भने साथी के साथी, त्यस्ता साथीलाई छोडिदिनु नै जात। सामान्यतया हामी निष्कर्षमा पुग्नुपर्दा साथी सबै हुन्छन्, तर असल साथी दुर्लभ हुन्छन्। पैसा, प्रतिष्ठा र सौन्दर्यले साथी कमाउँदछन् भने यस्ता साथी के साथी। इमान्दारी, आदर र भावनाको असल साथी बनाउनु पर्दछ। जीवनमा 100जना साथी होइन, एकजना साथी बनाउनु पर्छ। त ठुलो कि म ठुलो भन्दा म ठुलो होइन त ठुलो भन्ने साथी बनाउनु पर्दछ। यस्ता साथी असल साथी हुन्छन्। साथी भन्नाले त्यो व्यक्तिलाई जनाउँदछ जसले तपाईँको खुसीमा रमाइलो गर्छ, दुःखमा आँसु पुछिदिन्छ। तर आजको संसारमा यस्ता धेरै साथीहरू देखिन्छन् जो तपाईँको अगाडि हाँस्छन् तर पछाडि घोच्छन्। त्यसैले साथी छान्नु भनेको जीवन साथी छान्नु सरह नै महत्त्वपूर्ण हुन्छ। असल साथीको लक्षण कस्ता हुन्छन् त? असल साथी सधैँ तपाईँको गल्ती सुधार्न चाहन्छ, तपाईँको सफलतामा ईर्ष्या गर्दैन, आफ्नो समय तपाईँको लागि छुट्याउन तयार हुन्छ र तपाईँलाई साँचो माया गर्दछ। जब तपाईँ समस्यामा हुनुहुन्छ, ऊ तपाईँको साथ उभिन्छ कि छैन हेर्नुपर्ने हुन्छ। तपाईँको बारेमा ऊ अरूलाई के भन्छ, तपाईँको कमजोरीलाई बुझ्ने कोसिस गर्छ या गर्दैन, त्यो पनि हामीले बुझ्न जरुरी हुन्छ। धेरै चाकरी गर्ने साथीहरूबाट हमेसा सावधान रहनुपर्छ। जो केवल आफ्नो स्वार्थका लागि तपाईँलाई सम्झिन्छ त्यो साथी मान्न सकिँदैन। असल साथी कहिल्यै तपाईँको आत्मसम्मानमाथि चोट पुर्याउँदैन। जीवनमा पैसा, काम, सम्मान सबै एक दिन सकिन्छ, तर असल साथी जिन्दगीभरको साथ दिन सक्छ। त्यसैले साथी छान्दा बुद्धिमत्ता प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईँको असल साथीहरूलाई यो भिडियो ट्याग गर्न नबिर्सिनुहोला। यदि तपाईँको जीवनमा पनि यस्तै कुनै एउटा साथी छ भने त्यो साथीलाई अवश्य पनि यो भिडियो सेयर गर्नुहोस् र जाँदै गर्दा जय माता दी लेख्नुहोस्। हवस् त अर्को भिडियोमा पुनश्च उपस्थित हुनेछु। तबसम्मका लागि DHTV नेपाललाई सब्सक्राइब गर्नुहोस्, च्यानललाई लाइक सेयर गर्न नभुल्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। तपाईँको दिन सुखद रहोस्, असल मित्र भेट्ने प्रयास गर्नुहोस्। हस्त नमस्कार।